ओ गेट खोल्नु पऱ्यो।
हजुर
ढोका खोल्नुहोस् भने
दाइ हो कि भाइ?
म हो।
सुन्नु न, हामीलाई हामी पनि कर्मचारी नै हो, हामीलाई आदेश त्यही छ, ढोका नखोलिदिनु भन्ने छ।
त्यसो भए बाहिरबाट लाउनु पऱ्यो त, तपाईँहरू निस्किँदैन बाहिर।
हजुर त्यो चाहिँ तपाईँहरूको विचार
तोडफोड हुँदैन राउर तरिकाले कम्पनी बन्द गर्नु पर्यो।
तपाईँहरूले चाहिँ मृतकको चाहिँ नि परिवारलाई सल्लाह गरेर
होइन। हामीले सल्लाह गरिसकेको होइन,
काम चलाउ हुँदैन।
तपाईँहरू भित्रै बस्ने,
ऊ हामी काम गर्दैनौँ है, आदेश भएले अनि तपाईँहरूले जहाँबाट लाउनुहुन्छ लाउनु, त्यही हो है।
भित्र नआउने त हामी आउनु नपाउने।
होइन गेट नखोल्दै भने म नि जागिर खाने मान्छे नै हो है।
काम बन्द गरे हो।
काम बन्द छ त साँच्चै हो भनेपछि त अब चाहिँ के गर्ने त?
काम बन्द।
ल
अब
निकाल्नु पर्यो नि उनीहरूको हातको त यो सामानको त।
दुई चारवटा कुरा गरौँ। शान्तिपूर्ण आन्दोलन गर्नु पुगेको कारण चाहिँ आमाको दाइ हो। पटक पटक मैले राखेको प्रस्तावहरू यहाँ विफल भयो। त्यसै कारणले शान्तिपूर्ण आन्दोलनलाई चाहिँ नि सहयोग गर्ने साथीहरूले तोडफोड नगरिदिनु होला। तैपनि आज एकचोटि वार्ताको माध्यमहरू खोज्छौँ हामी। र मृतकको श्रीमती श्याम गुरुङको श्रीमती दिलु गुरुङले चाहिँ नि मागेको मागहरू सम्बोधन नभएको कारणले हामी ताला लाउनु बाध्य भयौँ। यो हाम्रो कर होइन। र यहाँहरूलाई फेरि चाहिँ प्रशासनसम्मलाई चुनौती के छ भने यो लगाइएको ताला बिना शर्त बिना चाहिँ खुलियो, कम्पनी अगाडि बढाउने चाहिँ तौर तरिका गर्यो भने प्रशासनलाई पनि हाम्रो चुनौती हुनेछ। र मिडियाकर्मीहरूलाई पनि हामी चाहिँ सहयोग गर्नुको लागि अनुरोध गरेका छौँ। प्रशासनलाई पनि हामी सहयोग गर्नु हुनको लागि हामी अनुरोध गर्छौँ भन्दै आज यो ग्यास कम्पनी उद्योग तालाबन्दी हुँदैछ। ल
आउँछ तपाईँ आउन अगाडि। यताबाट भेटिने मैले।
अलि भेट्नेले गर्दा बोकेर भने नि गर्ने।
अर्को राउन्ड।
पहिला पानी छैन।
त्यसो भए त भयो नि, खोल्दै खोल्दै पुगिहाल्यो।
यहाँ ग्यास कम्पनीमा हो ताला लानु।
यताबाट नि लाउनु पर्ने भयो
यता नि लाउने हो त,
कि बाहिर निस्किनु पऱ्यो सबै,
यतापट्टि त हुन्छ निक्ल्यो भने अब सबैजना भित्र बस्ने भयो त लगाइदिने ताला।
कि भित्र भित्रै बस्नु पऱ्यो?
बाहिर ननिस्किने ताला लाग्यो।
अब हाम्रो चाहिँ नि मागको विषयभन्दा अब चाहिँ नि पहिला घटना घटेको क्रमलाई अगाडि बढाउँछु। र श्याम गुरुङको चाहिँ नि 29 गते वैशाखको चाहिँ नि आफ्नो ड्युटीको पालो सकेर डेरा जाँदा केही समय पश्चात उसको मृत्यु भएको छ। 30 गते पनि उहाँकै पालो छ। यहाँ कम्पनीले छुट्टी लिएर गइसक्यो भनेर आरोप लगाएको छ। त्यो निर्थक चाहिँ नि आरोप हो त्यो। र अहिले हाम्रो माग भनेको चाहिँ नि श्याम गुरुङको परिवारलाई केही राहत मिलोस् यो कम्पनीबाट। 10 वर्ष उनले सेवा गरे, त्यसो भएको हुनाले हाम्रो माग 5 लाख त्यो सम्मानजनक तरिकाले आउनुपर्छ भनेर हामीले चाहिँ नि पहिलो वार्ता ग्यासमै गर्ने भन्यौँ। साहुले यहाँ मुगलिङ बोलायो, हाम्रो प्रतिनिधिलाई लतारेर मुगलिङ लग्यो। त्यहाँ लगिसके पश्चात पनि कुरो मिलेन। त्यस पछाडि चाहिँ नि हामीले गाउँपालिकामा निवेदन दियौँ। गाउँपालिका मार्फत चाहिँ हाम्रो यो माग चाहिँ सम्बोधन होला जस्तो लागेको थियो, त्यो पनि चाहिँ भएन। नभइसकेपछि नीति र विधि अनुसार हामी छौँ। त्यो प्रक्रियागत ढङ्गले अगाडि बढ्दा पनि हाम्रो माग सम्बोधन नभएपछि हामीले ताला लाउनु बाध्य भयौँ। यो ताला लगाउँदै गर्दाखेरि ताला तोडफोड गर्ने चाहिँ नि गरेर चाहिँ नि कम्पनीलाई अगाडि बढाउने दाउ गऱ्यो भनेदेखि हामी त्यसको चाहिँ नि सामना गर्छौँ। र यो ग्यास कम्पनीले अन्य कर्मचारीहरूलाई पनि चाहिँ नि दमन गरेको छ। यहाँ चाहिँ नि इन्सुरेन्स भएको छैन, सञ्चय कोष काटेको छैन।
त्यस पछाडि यो ग्यास कम्पनीको वरिपरिको उपभोक्ताहरूलाई उहाँहरूको नि गुनासो छ, अन्य ग्यासभन्दा यो 18 रुपियाँ महँगो हुनु गएको भन्ने गुनासो आएको छ। त्यसैले गर्दाखेरिमा यो धेरै कुराहरू छन्, यो धेरै कुराहरू यसमा जोडिएछ।
अनि के छ यो ताला लाउँदाखेरि पनि उनीहरूले सुनाइ नगरेको खण्डमा तपाईँहरूको यसपछिको आन्दोलन अथवा कार्यक्रम चाहिँ के रहनेछ?
हाम्रो कार्यक्रम अब योभन्दा कडा तालले हामी कहाँ हो त्यहाँसम्म पुगेर भए पनि हामी न्याय चाहिँ दिलाउनुपर्छ र दिलाइदिनुपर्छ भन्नेमा नै हामी अगाडि लाग्छौँ।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम रामबहादुर गुरुङ हो, यही मर्नेको दाइ हो म।
हस्, धन्यवाद।
अस्ति मुगलिन आएको यहाँ आउनु नसकेको थियो।
साउले बोलाउने अब त दाइ, साउले।
होइन, अघि नै त्यही भनेर जानुभयो।
अहिले सोधेर गर्नु।
अहिले पनि सोधेर।
उहाँहरूलाई जानकारी गराइदिनु, उहाँहरू
के गर्नुहोस् त, म बोलाइदिन्छु।
एकचोटि जानकारी गराउनु।
बोलाइदिन्छु।
उपदानको व्यवस्था पनि गरियोस् भन्नुभयो। कुम्बाई, यहाँ के अरे उपदानको पनि उपदान पनि हो नि त, उपदान हो नि त।
पर्ने,
त्यो सञ्जय कोष।
न्यायप्रेमी जनसमुदाय, सम्पूर्ण महानुभावहरू र यस उद्योगमा कार्यरत मजदुर वर्गहरू, सञ्चारकर्मी मित्र र सम्पूर्ण महानुभावहरू, विशेष गरेर आज यो उद्योगमा कार्यरत श्यामबहादुर गुरुङ जो यो चाहिँ उद्योगका मजदुर थिए, उनीहरू ऊ मरेको उसको चाहिँ डेथ भएको लगभग 1.5 महिना हुँदा पनि यस उद्योगबाट पाउनुपर्ने क्षतिपूर्ति लगायत विभिन्न सेवा सुविधाहरूबाट उहाँ वञ्चित भएको कारणले गर्दा हामीले यो उद्योगलाई बन्द गर्ने र चाहिँ त्यही हिसाबमा अगाडि हामी बढ्न गइरहेका छौँ। र हामीले यस उद्योगमा मृतक श्यामबहादुर गुरुङको उचित क्षतिपूर्तिको व्यवस्था गर्ने, त्यसै गरी 2 नम्बरमा सम्पूर्ण मजदुरहरूको सुरक्षाको लागि जीवन बिमा, औद्योगिक बिमा ग्यारेन्टी गर्नुपर्ने र त्यसै गरी 3 नम्बरमा सम्पूर्ण मजदुरहरूको नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष र जागिर पश्चात उपदानको व्यवस्था गर भन्ने यसको माग राखेका छौँ। त्यसै गरी 4 नम्बरमा अनवरत रूपमा काम गर्दै आएका कामदार शेरबहादुर गुरुङलाई पुनर्बहाली गर्नुपर्ने भन्ने कुरा हामीले माग राखेका छौँ। त्यसै कारणले गर्दाखेरिमा हामीले नारा बनाएका छौँ। त्यो नारामा यहाँहरूले एकताबद्धता जनाउनु हुनेछ भन्ने मलाई लागेको छ। म नारा भन्ने छु, यहाँहरूले चाहिँ नि त्यो अनुसार भन्नुहोला। म मजदुर शोषणको अन्त्य गरौँ भन्छ, तपाईँहरूले अन्त्य गरौँ अन्त्य गरौँ भन्नुहोला। त्यसै गरी सुनको अन्डा पार्ने मजदुर मार्न पाइँदैन म भन्छु, तपाईँहरूले पाइँदैन पाइँदैन भन्नुहोला।
त्यसै गरी मृतकको माग पुरा गर भन्छु, तपाईँहरू दुई पटक पुरा गर पुरा गर भन्नुहोला। त्यसै गरी मजदुरको अधिकार स्थापित गर भनेर म भन्छु, तपाईँहरूले स्थापित गर स्थापित गर भनेर दुई दुईचोटि भन्नुहोला। म अब सुरु गरेँ। मजदुर शोषण अन्त्य गरौँ, मजदुर शोषण अन्त्य गरौँ, अन्त्य गरौँ। सुनको अन्डा पार्ने मजदुर मार्न पाइँदैन, सुनको अन्डा उत्पादन गर्ने मजदुर मार्न पाइँदैन। मृतकको माग पुरा गर, मृतकको माग पुरा गर, पुरा गर। मजदुरको अधिकार स्थापित गर, पेसाको सुरक्षा ग्यारेन्टी गर, पेसागत सद्भाव कायम गर। मजदुरको कर्मचारी सञ्चय कोष र बिमाको ग्यारेन्टी गर। संसारको मजदुरहरू एक हौँ। धन्यवाद। अब यसको कार्यक्रमलाई औपचारिक दिशामा बढाइदिनु हुनको लागि आदरणीय भविष्य सरलाई आग्रह गर्दछु।
जानकारी गराउँदै अनि त्यस पछाडि मजदुर एक हौँ भन्ने नारा सहित विभिन्न किसिमका यसमा भएका कुराहरूको ब्याकग्राउन्ड इन्फर्मेसन, पृष्ठभूमि जानकारी गराउँदै भर्खरै कुमबहादुर गुरुङ भाइले आफ्नो चाहिँ कुरालाई राख्दै मलाई यसमा कार्यक्रम सञ्चालन गर्ने जुन किसिमको अभिभावक यस कार्यक्रममा एकबद्धता जनाउनको लागि म तपाईँहरूलाई केही साथीहरूलाई आफ्नो मन्तव्य राख्न भनेर भनेको भन्ने खालको कार्यक्रम सेटिङ भएको छ। त्योभन्दा अगाडि म यहाँ उपस्थित सम्पूर्ण शिक्षकवर्गहरू, सञ्चारकर्मी साथीहरू सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रममा आएर तपाईँहरूले एकबद्धता जनाउनु भएको छ। त्यति मात्र होइन, डाक्टर, इन्जिनियर, यहाँका कृषक, यहाँका महिला समूह, यहाँका क्लब, यहाँका चाहिँ सञ्चारकर्मी साथीहरूको चाहिँ उपस्थितिमा हुन गइरहेको यो कार्यक्रम एक किसिमको यो उदाहरणीय कार्यक्रम हो। यो एकदम प्रतिनिधिमूलक छ। यो कार्यक्रमलाई अब दबाउन सक्दैन भन्ने स्पष्ट युक्तिको साथ म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँ मैले अघि नै भनिसकेँ, कार्यक्रमको संयोजक रामबहादुर गुरुङ हुनुहुन्छ। उहाँले अन्तिममा यो कार्यक्रम टुङ्ग्याउनुहुनेछ। मैले अघि नै भनिसकेँ, यसमा चाहिँ आसन ग्रहणको कार्यक्रम गर्नुभन्दा पनि पहिला मैले तपाईँहरूलाई सिधै चाहिँ आफ्नो चाहिँ मन्तव्य राखिदिनु हुन मैले अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा कमल गुरुङ सरलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यहाँहरू सबैलाई नमस्कार। यहाँहरूकै दुःख सुखमा साथ दिने यो कमल गुरुङ यतिखेर 2 बजेको यो चर्को घाममा पनि उपस्थित छु। यस कार्यक्रमको संयोजक श्री रामबहादुर गुरुङज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यस भानु ग्यास प्रणालीमा कार्यरत मजदुर साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पेसाकर्मी साथीहरू, साथै सञ्चारकर्मी मित्रहरू, शिक्षकवर्गहरू, हामी यतिखेर यो दुःखद घडीमा हामी यतिखेर उभिरहेका छौँ ताकि यस कार्यालयमा काम गर्दै आउनुभएका हाम्रा दाई श्याम गुरुङ जो आफ्नो ड्युटी सकेर आफ्नो क्वार्टरमा फर्किँदै गर्दा उहाँ अस्वस्थ हुँदै हुनुहुन्थ्यो। तत्पश्चात उहाँले आफ्नो ज्यान यस भानु ग्यास प्रणालीलाई उहाँले त्याग गर्नुभयो। उहाँले आफ्नो जीवन नै बलिदान गर्नुभयो। सेवा गर्ने क्रममा उहाँले आफ्नो जीवनलाई पनि दान गर्नुभएको छ। त्यस कारणले उहाँको मृत आत्माले चिर शान्ति पाओस् भन्दै उहाँको परिवारले, दुखित परिवारले यस भानु ग्यास प्रणालीबाट उचित क्षतिपूर्ति प्रादान गरोस् भन्दै हामी सम्पूर्ण माथिल्लो डुँडेवासीहरू लगायत उहाँको हामी शुभचिन्तक साथीहरू यस ठाउँमा भेला भएका छौँ। त्यस कारणले जबसम्म हाम्रो यो माग सुनाइ हुँदैन तबसम्म हामी यो आन्दोलन जारी नै राख्नेछौँ। अहिले भर्खरै हामीले तालाबन्दी सुरु गरेका छौँ। यदि यो तालाबन्दीबाट पनि उहाँहरूले कुनै पोजिटिभ कुरा लिनु भएन र सकारात्मक मोडतिर जानु भएन भने हामी अझ बढी अरू आक्रामक कार्यक्रमहरू अगाडि ल्याउनेछौँ र उहाँहरूलाई बाध्य बनाउनेछौँ कि क्षतिपूर्ति दिनलाई हामी बाध्य बनाइनेछौँ उहाँहरूलाई। त्यस कारणले त्यति मात्रै होइन, यस अफिसमा काम गर्ने, यस भानु ग्यासमा काम गर्ने सम्पूर्ण कर्मचारीहरूको बिमाको व्यवस्था होस्। त्यसै गरी यहाँ काम गर्ने सम्पूर्ण कर्मचारीहरूको जीवन बिमा, पेसागत सुरक्षाका लागि पनि हामीले यो आवाज उठाएका हौँ। यति भन्दै उहाँहरूको सम्पूर्ण कर्मचारीहरूको पेसाको ग्यारेन्टी होस् भन्दै नभएसम्म हामी एकजुट भएर कहाँसम्म पुग्नुपर्छ, यो सेवा, यो अधिकार प्राप्त गर्न लागि हामी कहाँसम्म जान पर्ने हो त्यहाँसम्म पनि जान हामी तयार छौँ भन्दै अहिले मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
स्टाफ बन्द गर्नु, स्टाफ बन्द गर्नु, स्टाफ बन्द गर्नुहुन्न।
हस्, धन्यवाद।
कमल सरलाई आज यो एकदमै चाहिँ एकदम विषम परिस्थितिमा कार्यक्रम गर्न बाध्य भयो। यो वैशाख 29 गते जो मृतकको चाहिँ निधन भइसके पछाडि भानु ग्यासको दादागिरी, भानु ग्यासले देखाएको एक किसिमको चाहिँ अमानवीय व्यवहारको चाहिँ सामना गर्नको लागि तपाईँ हामी यहाँ चाहिँ उपस्थित भएका छौँ।
बेला बेलामा
यस्तो भानु ग्यासको ज्याजती मान्छे मृतक मरिसके पछाडि त्यसको व्यवस्था गर्ने र उसको सद्गत हुँदाखेरि एउटा चाहिँ फुलको चाहिँ थुङ्गा बोकेर अथवा 2-4 किलो चाहिँ स्याउ सुन्तला बोकेर श्रद्धाञ्जली समेत दिन जान नसक्ने भानु ग्यासको चाहिँ साउको ज्याजतीको विरुद्धमा हामी यहाँ जम्मा भएका छौँ। र यस्तो किसिमको चाहिँ ज्याजती व्यवहार यो चाहिँ 21औँ शताब्दीमा यो रोकिनुपर्छ। यसले चाहिँ यस्तो चाहिँ ज्याजतीको चाहिँ व्यवस्थापन अब जनताले गर्छ। हिजो राणा शासन राणाहरूलाई छोड्न सक्ने स्थिति थिएन, अब चाहिँ कोइरालाले राणाको चाहिँ उदाहरण पढ्न आवश्यक छ। हिजो राजाको कुराहरू चाहिँ देख्न त्यसले आवश्यक छ, नत्र भने अब भानु ग्यासमा मृतकको चाहिँ परिवारको चाहिँ यो चाहिँ 5 लाखको चाहिँ डिमान्ड पुरा हुन्छ कि हुन्न भन्ने, एकछिन हाल्यो भन्नु, पुरा हुन्छ कि हुन्न भन्ने कुरा होइन, अब यो भानु ग्यास यहाँ रहन्छ कि रहँदैन भन्ने कुरा हो। त्यसो भएको कारणले साथीहरूलाई यो कुरामा मैले चाहिँ एकदमै स्पष्ट रूपमा आफ्नो कुरा भन्दै मैले दीपक सरलाई आफ्नो चाहिँ भनाइ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हस् नमस्ते सम्पूर्ण आदरणीय साथीहरूलाई, जय नेपाल। अहिले हामी बहुतै दुःखपूर्ण घडीमा उपस्थित भइरहेका छौँ र यो कार्यक्रमको यो शोकपूर्ण घडी कार्यक्रमको जुन संयोजक आदरणीय दाजु रामबहादुर गुरुङज्यू, सर्वप्रथम त म स्वर्गीय आत्मा आदरणीय दाजु श्याम गुरुङप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति सहानुभूति राख्ने शक्ति ईश्वरसँग भगवान्सँग मिलोस् भन्ने कामना पनि गर्न चाहन्छु। र यो क्षण हामीलाई बहुतै दुःखदको क्षण। आदरणीय दाजु एउटा मिलनसार जुझारु दाजुको अनाहकमा अकल्पनीय ढङ्गले मृत्यु भएको छ। एकातिर हामीलाई त्यो पीडा त छँदैछ र अर्कोतर्फ अनवरत रूपमा लामो समयदेखि आफ्नो कर्मथलो आफ्नो कार्यक्षेत्र बनाएर चाहिँ भानु ग्यास कम्पनीमा उहाँ दाजु कार्यरत रहनुहुन्थ्यो र जुन दिन अकल्पनीय घटना घट्यो त्यस पश्चातका कम्पनीका व्यवस्थापकबाट गरेका जुन गतिविधिहरू त्यो हामीलाई सही भइरहेको अवस्था छैन। हामीले त्यति ठुलो चाहिँ डिमान्ड, त्यति ठुलो माग हामीले राखेको अवस्था पनि होइन र यो एउटा संविधानले कानुनले स्वतः चाहिँ उल्लेख गरेकै चाहिँ माग कम्तीमा पनि के अरे न्यायोचित क्षतिपूर्तिको डिमान्ड हामीले मागेका हौँ। त्यो न्यायोचित क्षतिपूर्तिको डिमान्ड चाहिँ कम्पनीको व्यवस्थापकले यथाशय शीघ्र चाहिँ त्यो हाम्रो माग पीडित परिवारको मागलाई सम्बोधन गरोस् भन्ने यो आजको उपस्थितिको चाहिँ माग हो। र यो हाम्रो यो मागलाई, हाम्रो यो चाहिँ नि आजको चाहिँ यो धरनालाई सामान्य ढङ्गले चाहिँ यहाँ यदि चाहिँ कम्पनीका केही चाहिँ आधिकारिक साथीहरूले सुनिराख्नु भएको छ भने यो मागलाई सामान्य ढङ्गले नलिदिनु होला। हामीले यो बहुतै शिष्ट र सभ्य ढङ्गले हामीले चाहिँ हाम्रा मागहरू उठाएका छौँ। भोलि हामीले सयौँ जुझारु युवा साथीहरूलाई यहाँ चाहिँ नि तैनात गर्नुपर्ने अवस्था चाहिँ सिर्जना चाहिँ कम्पनीका व्यवस्थापकबाट चाहिँ नगरियोस् भन्ने चाहिँ एउटा चाहिँ गहन र महत्त्वपूर्ण माग राख्दै मैले अघि पनि भने एकदम सभ्य र सौम्य ढङ्गले हामीले यो माग उठाइराखेका छौँ। केही समयभित्र नै हाम्रो यो जुन हाम्रा चाहिँ यहाँ टाँसिएका मागहरू सायद चाहिँ केही समयभित्रै हामीले चाहिँ त्यो सुन्न पाउँछौँ। व्यवस्थापकबाट त्यो मागहरू हामीले राखेका मागहरू सम्बोधन भयो भनेर चाहिँ एक किसिमको एउटा चाहिँ थोरै भए पनि मलमपट्टि लाउने किसिमको चाहिँ हामीले चाहिँ खबर सुन्न पाउँछौँ। यद्यपि उहाँहरूले खासै केही होइन भन्ने ढङ्गले लिएको खण्डमा अहिले भर्खरै पनि पूर्ववक्ता साथी पूर्ववक्ता मित्र भवेश्वर सरले भने चाहिँ गरेर यो कम्पनी आइरहँदा कम्पनी आफू मात्रै मालिक होइन, यहाँका सम्पूर्ण चाहिँ आस्था राख्ने, यहाँ चाहिँ आफ्नो चाहिँ सेवा क्षेत्र गरेर 24 घन्टा चाहिँ पहरेदारको रूपमा 24 घन्टा आफ्नो चाहिँ दतचित्त लगाएर काम गर्ने सम्पूर्ण श्रमिकहरूको पनि चाहिँ हकहित चाहिँ यो कम्पनीको व्यवस्थापकले सुन्नुपर्छ भन्ने माग राख्दै र म शिक्षक सङ्घको एउटा जिम्मेवार चाहिँ शिक्षकको हैसियतले शिक्षक सङ्घ र समग्र शिक्षक सङ्घ सङ्गठनको पनि यो जुन आजको यो जुन कार्यक्रम छ, यो जुन मागहरू छन् यसमा हाम्रो तर्फबाट नि हामी चाहिँ एकबद्धता जाहेर गर्दै हाम्रा यी मागहरू चाहिँ नि यथाशय चाँडोभन्दा चाँडो पुरा गरियोस् भन्ने आफ्ना चाहिँ भनाइहरू राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।
धन्यवाद दीपक सरलाई महत्त्वपूर्ण कुरा राखिदिनु भयो र कार्यक्रमलाई यसलाई चाहिँ एकदमै ग्रहणत्व गरेर कार्यक्रमलाई स्वीकारेर एकबद्धता जनाइदिनु भयो। यसको लागि सरलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले त तपाईँहरूलाई भनिहालेँ, माओवादीको चाहिँ युद्ध 52 सालबाट सुरु भयो। सरकारले चाहिँ माओवादीलाई मारेरै सिद्ध्याउँछु भनेर भनेको थिए, सिद्ध्याउन नसकिँदो रहेछ।
2007 सालमा राणाको विरुद्धमा कङ्ग्रेसले लडाइँ गर्यो, त्यतिखेर पनि कङ्ग्रेसलाई मारेरै सिद्ध्याउँछु भनेर चाहिँ एक किसिमको चाहिँ अभियान सुरु भयो राष्ट्रमा। आज यो कोइरालाको पनि त्यस्तै खालको चाहिँ अभियान सुरु भएको छ यहाँ, मारेर सिद्ध्याउने, किनभने मान्छे मरिसकेको छ, अझै चाहिँ प्रशासन पठाएर मान्छे मार्ने उनको चाहिँ दाउपेच छ। तर यो दाउपेच यो चाहिँ दिवा सपना हो, यो पुरा हुन सक्दैन, किनभने मान्छे मारेर कुनै पनि आन्दोलन सफल भएको छैन। त्यसो कारणले यदि यही चाहिँ घटनाबाट, यही कार्यक्रमबाट यो चाहिँ सन्देश जाओस्, कोइरालाको कानमा त्यो सन्देश सुनोस्, अब चाँडै नै आएर चाहिँ हामीसँग चाहिँ वार्ता बस्नुपर्छ, हामीसँग बसेर यो कुराहरू टुङ्ग्याउनुपर्छ। यति भन्दै मैले यस कम्पनीका चाहिँ मजदुरको अध्यक्ष हिरा सिलवाललाई आफ्नो दुई शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
होइन, कहाँ गयो
ए हिरा भाइ,
नौडिने हुन्छ कि
ठिक छ, आफ्नो आफ्नो कुराहरू।
किनभने
धन्यवाद।
यो गर्जिङको भित्र क्या
अब हाम्रो माग भनेको चाहिँ अब त्यही हो, मजदुरको
मजदुर अध्यक्ष है,
एउटै लेभलको मेन छ नि, त्यही भएर
चाहिँ माग भनेको मेन अब पहिलो सुरुको माग भनेको श्याम दाईको चाहिँ क्षतिपूर्ति पुरा गर्ने, त्यसपछि हाम्रो सञ्चय कोष लगायत जीवन बिमा, थाहै परिचय पत्र, त्यो अब अहिलेसम्म अब अझै 10 वर्ष काम गरिसक्दा पनि त्यो नभएको कारणले गर्दाखेरि अब चाहिँ यही विषयले लिएर चाहिँ हामीले अब यो माग उठाएका छौँ। त्यो माग पुरा गर्न पर्यो अब साहुले, त्यो नभएसम्म अब हाम्रो पनि आन्दोलन सहमत छ। यति भन्दै मेरो भनाइ यहीँ।
एकदमै मजदुरको अध्यक्ष हिरा भाइलाई धेरै धेरै धन्यवाद। उहाँहरूले श्याम गुरुङकै मागसँग जोडेर केही चाहिँ चारवटा मागहरू चाहिँ हामीले चाहिँ पेस गरेका छौँ। यो माग पुरा नहुँदासम्म मजदुरको तर्फबाट पनि यस आन्दोलनलाई सघाउने भन्ने कुरा आइरहेको हुनाले मैले विशेष धन्यवाद दिन चाहन्छु हिरा सिलवाल, हाम्रो चाहिँ मजदुर अध्यक्ष हुनुहुन्छ उहाँ। अब यसै क्रममा आफ्नो भनाइ राखिदिनु हुन मैले चाहिँ समाजसेवी भाइ कुमबहादुर गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ हुन्छ
सम्पूर्ण न्यायप्रेमी जनसमुदाय, यस उद्योगमा काम गर्ने मजदुर श्रमिक वर्गहरू, बुद्धिजीवी सर्कलहरू, सम्पूर्ण महानुभावहरू, निश्चय नै मैले भन्नै पर्छ कि हामी एउटा समाजको रूपान्तरण गर्ने दिशामा लागेको एउटा सिपाही भएको कारणले गर्दाखेरिमा मैले 2015 सालमा महामानव प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई सम्झन चाहेँ। जहाँनिर मजदुरको सुरक्षा हुन्छ, जहाँनिर किसानको सुरक्षा हुन्छ, त्यहाँ मात्रै उद्योगपति व्यवसायी वर्ग धनी हुन्छ, सुरक्षित हुन्छ भन्ने कुरा उहाँले भन्नुभएको थियो र त्यही अनुसार लागू गर्नु खोज्नुभएको थियो। र आजको परिस्थितिमा लगभग थुप्रै वर्ष 40-50 वर्षपछि पनि आजसम्म त्यो नेपालको हकमा त्यो लागू हुन सकेको छैन। सम्पूर्ण मजदुरहरू युनाइटेड हुन जरुरी छ कि उनीहरूको हक हितको लागि उनीहरू जहिले पनि अगाडि बढ्नुपर्छ। यदि मजदुर सुरक्षित नहुने हो भने, मजदुरको सुरक्षा स्थिति राम्रो नहुने हो भने उद्योग धन्दा कल कारखाना पनि चाहिँ सुरक्षित नहुन सक्छ। यो कुरा अबको व्यवसायीले, अबको उद्योगपतिले बुझ्न जरुरी छ। यो कुरा चाहिँ नि यदि उद्योगपतिका प्रतिनिधि कोही छ भने तपाईँहरूले चाहिँ नि यहाँ नभए पनि त्यो उद्योगपतिलाई यहाँको चाहिँ नि मालिकलाई लिएर सुनाइदिनु होला भन्ने मेरो निवेदन छ, मेरो अपिल छ कि हाम्रो माग मैले अघि नै भनिसकेँ। विशेष गरेर चाहिँ नि हाम्रो श्याम गुरुङको मात्रै यहाँको एउटा मजदुर मर्दै गर्दाखेरिमा एउटा श्याम गुरुङको मात्रै समस्या होइन, यो समस्या समग्र भविष्यमा चाहिँ हुन सक्ने विभिन्न किसिमको जोखिमहरू, दुर्घटनाहरूकोमा चाहिँ नि कसरी हल गर्ने भन्ने कुरा आजको चाहिँ राजनीति गर्ने राजनीतिक कर्मीले बुझ्न जरुरी छ कि चाहिँ नि भविष्यमा यस्तो दुर्घटना हुँदै गर्दाखेरिमा अब हुने मजदुरहरूलाई कसरी चाहिँ त्यसको ग्यारेन्टी गर्ने भन्ने कुरा मेजर सवाल हो। त्यसमा चाहिँ बुझिदिनु हुनुको लागि अनुरोध गर्दै र चाहिँ यो माग पुरा नहुँदासम्म यसलाई थ्रेटनको भाषामा भन्नुहोस् अथवा आग्रहको भाषामा भन्नुहोस् कि हामीले न्यायोचित तरिकाले, आदर्श तरिकाले चाहिँ आन्दोलन गर्दै गर्दा, माग गर्दै गर्दाखेरिमा पुरा नहुने स्थिति हुन्छ भने त्यसमा चाहिँ त्यही अनुसार अगाडि बढ्नेछ र चाहिँ यो आन्दोलनलाई एकताबद्ध जनाउँदै म चाहिँ आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद।
भाइ, कुमबहादुर गुरुङलाई विशेष धन्यवाद दिन चाहन्छु। आज मृतक परिवारको चाहिँ पीडित पक्षबाट यसलाई चाहिँ छिटोभन्दा छिटो शान्तिपूर्ण तरिकाले चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने कुरालाई कमजोरीको रूपमा लिइँदो रहेछ। कुनै कुनै दुनियाँमा पनि यस्तो हुँदो रहेछ, सहिँदा अथवा कुनै कुरालाई चाहिँ अलिक बिस्तारै टुङ्ग्याउनु पर्यो भन्दा त्यो मान्छे निर्दो बन्दो रहेछ। परम्परा नेपालमा यस्तै बस्यो, डडाडुङ गर्नै पर्ने अवस्था, त्यस्तो खालको चाहिँ परम्पराले होला। हामीले शान्तिपूर्ण तरिकाले काम गर्दा उहाँले सुन्नु भएन। त्यसो कारणले हामी अझै यहाँ डडाडुङ गर्दैनौँ, हामी यहाँ अझै ढुङ्गा हान्दैनौँ, किनभने हाम्रो माग शान्तिपूर्ण छ। ताला चाबी झुन्ड्याइएको छ, यो झुन्ड्याउनेमा यहाँ चाहिँ ठुलो विनाश भएको छैन र यो ताला चाबी झुन्डिन्छ। जबसम्म माग पुरा हुँदैन तबसम्म यो चाहिँ अनिश्चितकालीन चाहिँ तालाबन्दी हो। यो चाहिँ माग पुरा भएको दिन यो ताला हामीले खोल्छौँ र यो ताला खोल्नको लागि कुनै पनि व्यक्तिले अथवा कुनै पनि समूहले, कुनै प्रशासनले यो ताला खोल्ने चेष्टा गर्यो भने त्यतिखेर अन्तिम कुरा र अन्तिम चाहिँ साहस गर्न पनि यो चाहिँ पक्ष तयार रहेको कुरा जानकारी गराउन चाहन्छु। यति भन्दै अब तपाईँ यहाँ चाहिँ मन आफ्नो भनाइ राखिदिनु हुन मैले चाहिँ समाजसेवी प्रकाश पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाश पोखरेलज्यू कहाँ हुनुहुन्छ? अलि यता आउनुहोस्।
आजको यस विरोध सभाका अध्यक्ष महोदय, कार्यक्रम सञ्चालकज्यू र यो विरोध सभामा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, निश्चय नै संसारभरका मजदुरहरूले पाएको त्यो अधिकार 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनबाट वञ्चित गराउने यो भानु ग्यास, जसले यहाँका मजदुरहरूलाई चरम चरम शोषण गरेको भन्ने कुरा पहिलेदेखि नै हामीलाई जानकारी थियो। कम्तीमा पनि 8 घन्टाबाट 10 घन्टा, 12 घन्टा, 18 घन्टा र 24 घन्टासम्म ड्युटी गर्न पर्ने जुन स्थिति पैदा गर्यो, जसको कारणले गर्दा यसै कम्पनीका मजदुर यही काम गर्दा गर्दै सिकिस्त बिरामी भएर घरमा आराम गरिरहेको अवस्थामा निधन भयो र उहाँलाई क्षतिपूर्ति उद्योगले दिनुपर्छ र यहाँका मजदुरहरूलाई पनि 8 घन्टाभन्दा बढी काममा लगाउन पाइँदैन र 8 घन्टाको पनि उचित कामको उचित दाम र उचित मामको व्यवस्था गरिनुपर्छ भन्दै विगतदेखि नै आवाजहरू उठिरहेको सन्दर्भमा यस उद्योगका सञ्चालक कानमा तेल हालेर बसिरहेको भन्ने जुन स्थिति पैदा भएको छ, हामीलाई लाग्छ यो उद्योगले त्यसरी अब सुख पाउँदैन। जब मृतकलाई उचित क्षतिपूर्ति न्यूनतम पनि 5 लाख रुपियाँ क्षतिपूर्ति तुरन्त प्रदान गरोस् र यहाँ जो काम गर्ने मजदुरहरू हुनुहुन्छ उहाँहरूलाई न्यूनतम नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक उपलब्ध गराओस् र मजदुरहरूको सञ्चय कोष र बिमाको व्यवस्था गरोस्। कम्तीमा पनि मजदुरहरूले आफ्नो काम छोडेर जाँदाखेरिमा अनुदान पाउने, कम्तीमा पनि फर्केर फेरि घर फर्किसकेपछि केही गरेर खाने वातावरण सिर्जना गरिदियोस् भन्ने माग जोरदारका साथ राख्दै यो यात्रा, यो आन्दोलन, यो माग पुरा नहुँदासम्म यो आन्दोलन अनवरत जानेछ र त्यसमा म र मेरो पार्टी नयाँ शक्ति पार्टी नेपाल पनि सशक्त ढङ्गले लागिरहने कुरा प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइलाई यहाँ बिट मार्छु। हस्त नमस्कार।
भर्खरै नयाँ शक्तिको तर्फबाट हाम्रो चाहिँ प्रतिनिधिज्यू प्रकाश पोखरेलले आफ्नो भनाइ राखेर जानुभयो र यस क्रममा मैले तपाईँहरूलाई अलिकति केही कुरा यहाँ ब्रिफिङ गर्नैपर्छ। यो चाहिँ जुन किसिमको तालाबन्दी आज भएको छ यो खुसीले गरेको होइन। एक महिना पछाडि औँला गनेर यो चाहिँ जेठ 29 गतेले एक महिना भयो, एक महिना पुगेर आज असार 8 गते पुग्दै गर्दा एक महिना नाग्यो। हामीले चाहेको थियौँ सँगै बसेर टेबलमा बसेर चाहिँ गफ गरेर यसलाई टुङ्ग्याउने भन्ने कुरा। एक महिना टुङ्गिसकेको छ, बितिसकेको छ, तर चाहिँ कोइराला भन्छ यहाँ चाहिँ पीडित पक्षले दम्ब देखायो। दम्ब हामीले देखाएको होइन, कोइरालाले देखाएको हो। किनभने मागलाई एक महिनाभित्रमा टुङ्ग्याउनु पर्ने कुरालाई ऊ एक महिना पर फाल्छ अनि ऊ आएर वार्ता गर्नुपर्ने ठाउँमा प्रशासन पहिला पठाउँछ। अस्ति एकचोटि प्रशासन यहाँ पठाएर हामी माथि दमन भएको कुरा छ। त्यसो कारणले यस्ता किसिमको ज्यादती यो चाहिँ जति हामीसँग पैसा छैन, तर हामी कुरिन्टारको बेसमा, हामी कुरिन्टारको ठाउँमा यो हामी चाहिँ यो चाहिँ पानी हो, पानी मुनि बसेर चाहिँ गोहीसँग फाइट गर्न खोजिरहेको छ कोइरालाले। मलाई त्यस्तो लागेको छ, त्यस्तो अनुभूति भएको छ। कोइराला माथि बसेर रिमोट दबाउने, माथि केन्द्रीय नेताहरूको फोन हामीलाई हान्ने, कोइरालाले भएको जति सबै पावर प्रयोग गरिसक्यो। अब उहाँको पावर कहाँबाट के चाहिँ प्रयोग हुन्छ? अब।
अब अमेरिका अब जापानतिर कहीँ छ, अब अणुबम हान्नु बाँकी छ भने हाने हुन्छ, होइन भने अब चाहिँ पीडित पक्षले राखेको माग हिजोसम्म चाहिँ वार्ता भइरहेको भए 5 लाखमा पनि केही कुरा कन्सिडर हुन्थ्यो। अब 5 लाखमा एक सुका एक पैसा पनि चाहिँ कन्सिडर हुँदैन। त्यो भएको कारणले हामीले 5 लाख रुपियाँ नपाएसम्म र यहाँ जिउँदो मरेको चाहिँ कर्मचारीको चाहिँ कुरा रह्यो र जिउँदो साथीहरूको पनि व्यवसायिक सुरक्षाको चाहिँ ग्यारेन्टी नभएसम्म हामीले यो मागलाई चाहिँ पुरा गरेछौँ। साथीहरू भित्र हुनुहुन्छ भन्ने कुरा सुनेको छु, तपाईँहरू बाहिर निस्किने हो कि भित्रै नै बस्ने हो त्यो कुरा पनि छिटो नै निर्णय गर्नुहोला। एकछिन पछाडि त्यो अर्को ठाउँमा पनि ताला लाग्दैछ, त्यो कुरा पनि म यहाँ जानकारी गराउँदै मैले चाहिँ यहाँको समाजसेवी वरिष्ठ समाजसेवी कर्णबहादुर गुरुङलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रम पीडित पक्षको कार्यक्रम सञ्चालक संयोजकज्यू, यहाँ उपस्थित बन्धुहरू, दुखलाग्दो कुरा हामीले कोइराला परिवारलाई हाम्रो दुई तिनजना मात्रै समिति गठन गरेका थियौँ हामीले, मौखिक अनौपचारिक समिति। हामीले त्यो ठुलो उहाँहरूलाई महान व्यक्तित्व सम्झेको थिएँ, एउटा उद्योगपति, उहाँहरूको तर्फबाट यो किसिमको एउटा पीडितलाई हामीले चाहेभन्दा पनि बढी राहत दिन्छ भन्ने आशा राखेको थिएँ। तर उहाँहरू कस्तो किसिमको व्यवहार देखियो भन्ने उहाँहरूलाई हामीले इज्जत गरेको, उहाँहरू माथिल्लो वर्गमा पनि टच भएको व्यक्तित्वहरू भएको हुनाले त्यस कारणले एउटा उद्योगपतिले मजदुरसँग, मजदुर र उद्योगपति भनेर नौ र मासु सम्बन्ध हुन्छ। मजदुर बिना उद्योगपति चल्दैन, उद्योगपति बिना मजदुर चल्दैन। हामीलाई विश्वास थियो उहाँहरूबाट यो किसिमको समस्या, यो पारिवारिक समस्या हो, परिवारमा टुङ्गिन्छ भन्ने ठुलो आशा राखेको थिएँ। तर कोइराला परिवार कस्तो रहेछ भने मैले त करिब करिब चिनिसकेको थिएँ उहाँलाई, उहाँको व्यवहार द्वन्द्वकालीन अवस्था पनि हामीले चाहिँ एउटा उद्योग आयो यहाँ अनि हामीले चाहिँ मैले आफूले चाहिँ यहाँ नचाहेर पनि काम गर्न सक्दै थिएँ उहाँहरूलाई। जुन किसिमको आशा राखेको थियो उहाँहरूप्रति त्यो हामीले केही पनि पाउनु छैन। दुःखलाग्दो कुरा त के भने पीडित पक्षको साथ दिनु सट्टा उहाँहरू शेखर कोइराला जस्तो केन्द्रीय सदस्य वा के अरे चाहिँ सुजता कोइराला जस्तो केन्द्रीय सदस्य त्यहाँसम्म फोन गर्नुपर्छ। कैसन निच मान्छेहरू, कैसन घटिया मान्छेहरू हो। त्यस कारणले चाहिँ यस्ता निच घटिया मान्छेहरूप्रति हामी एउटा मजदुर हौँ, हामी मजदुरले यस्ता खालको मान्छेलाई कहिले पनि सहयोग गर्नु हुँदैन। म एउटा कुरा यहाँ राख्न चाहन्छु, जुन हाम्रो यहाँ मजदुर बाहिर छ, तपाईँहरूले फुल्ली साथ दिनुहोस्, तपाईँहरूले सहयोग गर्नुहोस्। यसमा भोलि तपाईँलाई त्यो समस्या पर्ला, पर्नु सकिन्छ, त्यो निश्चित कुरा हो। तपाईँले फुल्ली साथ दिनुपर्छ। यो जुन आज यो पीडित पक्ष छ श्यामको परिवारलाई तिमीले फुल्ली साथ देऊ, हामीले बन्द गर्न छोड्यो तिम्रो माग पुरा नभएछ तिमीले यो बन्द गरेर बाधा सिर्जना गर तिमीहरूले। मेरो एउटै तिमीहरूलाई चाहिँ निर्देशन यो, कुनै पनि हालतले तिमीहरू काम गर्नु भएन, तिमीहरू घटिया हुनेछ, त्यसले गर्दा तिमीहरूलाई ठुलो क्षति हुनेछ भविष्यमा। कारणले मेरो चाहिँ यो के अरे कोइराला परिवारप्रति यिनीको व्यवहार घृणा पालले गर्दा म दुःख व्यक्त गर्दै दुःख खेद प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
भर्खरै मात्र वरिष्ठ समाजसेवी मात्रै होइन, पार्टीमा पनि अतुलनीय योगदान दिनुभएको चाहिँ महाधिवेशन प्रतिनिधि समेत भइसक्नुभएको हाम्रो कर्णबहादुर गुरुङबाट जति किसिमको कोइरालाको ज्याजतिपन देखा पर्यो त्यो कुरा चाहिँ यहाँ आइसकेको छ। त्यसो भएको कारणले अब आउने दिनहरूमा यो भानु ग्यासलाई मैले अघि नै भने साथीहरूले फेरि एक फेरा म त्यो शब्दलाई त्यो वाक्यलाई चाहिँ फेरि एक फेरा रिपिट गर्न चाहन्छु। त्यो वाक्य के हो भने हिजो चाहिँ मृतकको चाहिँ परिवारको बिचमा बसेर चाहिँ मिलाएको भए 5 लाखको बिचमा कन्सिडर हुन सक्थ्यो र उहाँहरूले चाहिँ 20,000बाट सुरु गर्नुभयो, यो उहाँहरूको ज्यादती पनि हो। त्यसो कारणले मृतकको माग पुरा हुन्छ हुँदैन भन्ने कुरा होइन, अब भानु ग्यास यहाँ राख्ने कि नराख्ने भन्ने कुरा हो। त्यसो भएको कारणले यो कुरामा सबैजना सचेत हुनुपर्छ र यहाँका मजदुर साथीहरूले अघि हिरा भाइले अध्यक्ष हुनुहुन्छ, उहाँले आएर यसलाई एकबद्धता जनाइसक्नु भएको छ। तपाईँहरूले आफ्नो लागि लड्नुहोस् र हामी तपाईँहरूलाई फुल्ली सपोर्ट गर्छौँ, किनभने तपाईँहरूको चाहिँ मेसिनको रूपमा तपाईँहरूलाई प्रयोग गरिएको छ। मेसिन सुरुमा चाहिँ काम गर्न सक्ने मेसिनमा त्यसको चाहिँ सिसी त्यसको चाहिँ पावर बढी हुनाले मेसिन सुरु सुरुको वर्षहरूमा चल्छ। जब चाहिँ त्यसको चाहिँ वर्ष टुङ्गिँदै जान्छ अनि त्यसको आयु घट्दै गएपछि मेसिन चल्न छोड्छ अनि मेसिनलाई कबाडीमा लगेर बेच्छ। तपाईँहरूलाई कबाडी सरह व्यवहार गरिएको छ, किनभने चल्दासम्म अलिकति एउटा कुरा जोड्न चाहन्छु, मृतक श्याम गुरुङ मरिसके पछाडि यहाँ चाहिँ दुईजना भाइहरू ढले भित्र, एउटा समथिङ मगर भन्ने कुरा, एउटा चाहिँ शेरबहादुर गुरुङ ढलिसके पछाडि उहाँहरूलाई चाहिँ उपचार गर्नुको सट्टा सिटी स्क्यान गर्नुको सट्टा उहाँहरूले के गर्छ भन्दा फोकाएर त्यसलाई अथवा थर्काएर के हुन्छ 2 महिनाको तलब दिएर यहाँबाट बिदा गराएको छ। यो एकदमै मान्छेमाथि भएको चाहिँ अमानवीय व्यवहार हो। त्यसो कारणले यो भित्र दुई चारवटा राणाहरू छन्, अब त्यो राणाहरूलाई व्यवस्थापन गर्ने जिम्मा तपाईँ हाम्रो हो, किनभने पब्लिकसँग कसैले पनि लडेर सक्दैन। किन हिजो 2007 सालमा त्यति मात्र होइन, 46 सालमा, 2062-63मा कसले हो यो पब्लिकको मुभमेन्टले चाहिँ देशमा परिवर्तन भएको छ। त्यसो कारणले जनता केही पनि होइन भन्ने यो कोइरालाको चाहिँ जुन किसिमको अभिव्यक्ति छ त्यो एकदमै खेदपूर्ण छ, त्यो एकदमै कन्डेमनेबल छ, निन्दनीय छ। त्यसो कारणले आजको यस कार्यक्रमलाई संयोजकज्यूलाई कार्यक्रम समापन भएको भनेर नभनिदिन हुन र यो कार्यक्रम चाहिँ माग पुरा हुँदासम्म चाहिँ यो चाहिँ माग पुरा नहुँदासम्म जारी रहन्छ भनिदिनु हुनुको लागि मैले संयोजक रामबहादुर गुरुङलाई आफ्नो भनाइसहित त्यो कुरा भनिदिनु हुन अनुरोध गर्दछु।
सुकेको मान्छे नि कति बोल्ने।
नमस्कार, तपाईँहरूको सहयोग र सद्भावको लागि म धन्यवाद दिन चाहन्छु मिडियाकर्मी, सहयोगी मित्रहरू। र आज यो आन्दोलनको नेतृत्व मैले पाछ। अब किन त भन्दाखेरि मेरो भाइ नै चाहिँ नि यो कम्पनीभित्र भानु ग्यासभित्र चाहिँ नि ड्युटी गर्दै गर्दा र चाहिँ नि यहाँ ड्युटी अफ भइसकेपछि घर जाँदाखेरिमा चाहिँ नि उसको चाहिँ नि मृत्यु भयो। अब यो चुनावले गर्दा अनेक कुराले गर्दाखेरिमा अब त्यो मरिसकेपछि अब हामीले राखिरहने कुरा भएन। त्यो हिसाबले शान्त रूपले हामी त्यहाँ डाँडा बसेर त्यसलाई व्यवस्थापन गर्ने कुरापट्टि हामी लाग्यौँ। ती दिन खेर कोइराला सरले के सोच्यो होला भन्दाखेरिमा यी सब शान्त भएर गए, अब हामीले केही दिनु पर्दैन, हामीले केही गर्नु पर्दैन भन्ने चाहिँ नि भाव उहाँलाई पर्नु गयो। त्यसो भए हुनाले अहिले मेरो भाइ मरेर जानु त गयो श्याम गुरुङ, तैपनि बाँच्नेलाई चाहिँ नि आधार, बाँच्ने आधार बनाइदिनु पर्यो भनेर म यहाँ चाहिँ नि वरिष्ठ समाजसेवी चाहिँ नि कर्णबहादुर सानो बाबानेर पनि म आएँ। यही ग्यास कम्पनीको चाहिँ नि इन्चार्जसँग पनि मेरो चाहिँ नि धेरैचोटि परामर्शहरू भयो। अब चाहिँ नि बच्नेलाई चाहिँ नि बच्ने आधार दिलाइदिनु पर्यो। अब उसको श्रीमती चाहिँ नि लङ्गडो छ, उसको चाहिँ नि छोरा बालक छ, उसको बाबुआमा 70 कटेछ भनेर मैले अनुरोध पटक पटक गरेको हो, तर सुनेन, सुनै भएन। म सरल मान्छे भएको हुनाले शान्ति रूपको के अरे वातावरण बनाएर समस्या सल्टाउनुपर्छ, समस्याको समाधान हुनुपर्छ। यो कसैको चाहिँ नि कम्पनीलाई चाहिँ नि क्षति पुग्ने ढङ्गले काम हामीले गर्नु हुँदैन भनेर म लागेको हो। अब उहाँलाई चाहिँ नि ग्यास कम्पनीभित्रै चाहिँ नि छलफल गरौँ, चाहिँ नि छलफल गरेर टुङ्ग्यौँ भन्दा पनि चाहिँ नि उहाँ नआउने, उहाँले चाहिँ नि जहाँ जहाँ बोलायो उहाँ उहाँ जानुपर्ने। हामी कुकुर हो, कुकुर जस्तो सोचे के भयो, ल ठिकै छ भनेर अब चाहिँ नि हाम्रो प्रतिनिधिहरूलाई मुगलिङ पठायो, कुरा टुङ्गिएन। अब यही ग्यासभित्र छलफल गऱ्यो, कुरो टुङ्गिएन। होइन, अब नीतिगत ढङ्गले जानु पर्यो भनेर हामी गाउँपालिकामा गयौँ। म त न्याय खोज्दै आएको, अहिले श्याम गुरुङ मृत्यु भयो, श्याम गुरुङको दाइलाई चोट लाग्यो, श्याम गुरुङको मात्रै समस्या हो कि भन्ने मलाई लागेको थियो। समस्या यहाँ टन्नै रहेछ, जसमा चाहिँ नि सञ्चय कोषको व्यवस्था छैन रहेछ, इन्सुरेन्सको व्यवस्था छैन रहेछ, कोरिन्टार 4मा चाहिँ नि ग्यास के अरे चाहिँ कम्पनीको उत्पादन भएको छ, यहीँको जनताले चाहिँ नि उपभोग गर्नु नपाउँदो रहेछ। पायो भने चाहिँ नि अरूको चाहिँ नि ग्यासभन्दा 18 रुपियाँ चाहिँ नि बढी पैसा तिरेर उपभोग गर्नु पाउने रहेछ। यहाँ कोइराला साहबको चाहिँ नि नीति र नियम यो रहेछ। अब त्यसको विरुद्धमा हामी लाग्यो। अब चाहिँ नि श्याम गुरुङको माग सँगसँगै प्रत्येक यहाँ बुदागत हिसाबले कतिवटा माग छ, यो सम्बोधन नभईसम्म यो तालाबन्दी खुलिँदैन, यो अनिश्चितकाल बन्द रहिरहन्छ। जबसम्म यो चाहिँ नि कतिवटा विषय छ त्यो विषयको माग पुरा हुँदैन तबसम्म यो बन्द हो। मेरो यति नै हो कुरो।
आज लगभग कार्यक्रम आइदिनु भयो, त्यसको लागि धन्यवाद। र मिडियाकर्मीले जुन किसिमको सद्भाव देखाउनु भएको छ त्यो ठिक छ र प्रत्येक दिन चाहिँ तपाईँहरूले यसको निगरानी राखिदिनु होला मिडियाकर्मीको आँखाबाट, नजरबाट। र त्यो भन्दै आजको कार्यक्रम लगभग सकिन्छ। र अब यसपछि पछाडि यो तिरपाल सिरपाल टाँगेर यहाँ चाहिँ धरना बस्ने कार्यक्रमहरू हुन्छ र प्रत्येक दिन तपाईँहरू आएर यहाँ यो गतिविधिलाई रिपोर्टिङ गर्ने र फ्ल्यास आउट गर्ने कामहरू तपाईँहरूले गर्न सक्नुहुनेछ। यही हो उहाँहरूको चाहिँ एक किसिमको दादागिरी।
कोइरालाको नाम भन्नुहोस् त, अघि त्यो नम्बर दिनुभएको थियो तपाईँले।
कोइराला भने को कोइराला? नाम थाहा सूर्य कोइराला।
कोइराला सूर्य कोइराला हो भन्ने चाहिँ सुनिन्छ अरे होइन? एउटा सूर्य कोइराला होइन, एउटा चाहिँ त्यो एउटा कान्छो कोइरालाको नाम के हो?
कृष्ण कोइराला भनेको छु नि हो।
ए होइन, कृष्ण कोइराला त हाँखेम के कोइराला रे?
नम्बर दिनुभएको नम्बर दिए चाहिँ कसको हो तपाईँले भन्नुहोस्
त्यो कान्छा कोइरालाको हो कि? त्यो अहिले मलाई आएर दिएन।
ए मैले
हरि हिरा भाइ कहाँ छ? ए ऊ त्यो बाजेलाई थाहा छ नि, कणवार भाइलाई सोध्नु गएर।
कोइराला
कोइराला हो,
रुद्र कोइराला। त्यो नम्बर दिएको रुद्र कोइराला
रुद्र कोइराला हो।
नम्बर देखाऊ त।
हजुर। फोन गरेर सोध्छु के भन्दो रहेछ होइन। रुद्र कोइराला।
सूर्य प्रसाद कोइराला, रुद्र प्रसाद कोइराला।
होइन, गाडीभित्र बस्छ, यतापट्टि चाहिँ चाबी लगाइदिनु पर्ने भन्ने।
ए यसो गर्नु पऱ्यो, यहाँ चाबी लाउनु नमिल्दो रहेछ। त्यसो भए तपाईँहरू के समस्या पर्दैन नि?
यसो दाइ तपाईँ भित्र अहिले भर्खर अहिले केटाहरूले मैले कन्ट्रोल गरिरहेको छु दाइ होइन।
होइन तपाईँले चाह्यो भने बन्द हुन्छ, बडाङ बुडाङ नै भयो, फुटाउनु सक्छ नि।
अहिले तपाईँलाई यो सबै चाहिँ यो झ्याउ हुन्छ कि केटाहरू चाहिँ अहिले आक्रोशित भइरहेको छ, यो खोलिदिनुहोस् कि
यो बन्द गर्नु पऱ्यो कि बन्द
हामीले समझदारी भनेको है।
केही भएन त्यो
चाहिँ भने के भनेदेखि अब त्यो मृतकको परिवारलाई 5 लाख रुपियाँ पहिला त उनीहरूले 10 लाख भनेको थिए, कृष्ण प्रसाद को बराबर 10 लाख रुपियाँ त चाहिँ हामीले पाउनुपर्छ भन्ने कुरा गरिरहेको थिए। अनि पछि गएर चाहिँ 5 लाखमा उनीहरू झरे। अब कम्पनीले चाहिँ एउटा के काम गर्दा गर्दै अवस्थामा चाहिँ भित्रै मरेको होइन, बाहिर मरेको, त्यसलाई चाहिँ एउटा सहानुभूतिको लागि म 50,000 दिन्छु पहिला भन्नुभयो। अनि पछि गएर हुँदै जाँदाखेरि 2,50,000सम्म हिजो कुराकानी गाउँपालिकामा बसेर चाहिँ कुरा उ गरे हो। उनीहरू 5 लाखमा झरे, त्यहाँबाट चाहिँ अब कुरो मिलेन, उनीहरू उता गए, बिहान आएर तालाबन्दी गरे। कुरो त्यति नै हो।
अनि यसअघि पनि पटक पटक त्यो ठाउँमा चाहिँ कर्मचारीहरू हार्ट एट्याक हुने र त्यसरी यो यस्तो किसिमको घटना धेरै पटक घटिसकेको भन्ने कुरा सुन्नमा आएको छ नि, खास कुरा के हो?
अनि त्यो त मलाई थाहा छैन, त्यो हार्ट एट्याक भएको चाहिँ त्यहाँभित्र त्यस्तो भएको चाहिँ छैन। पहिला एउटा ड्राइभर कृष्णप्रसाद त्रिपाठी उहाँ गाडी लिएर जाँदाखेरि उहीँ डिबुमा, काठमाडौँ डिबुमै गाडीबाट नै ऊ भएर चाहिँ बित्नुभयो, त्यति हो। अनि त्यो सामान्य बिरामी हो भने त त्यो त भइहाल्छ, अरू कुरो त छैन त्यति।
यो जुन वैशाख 29 गते जुन यो घटना भयो त्यो पछि पनि एउटा कर्मचारीलाई चाहिँ त्यस्तै किसिमको चाहिँ समस्या भयो र त्यसपछि कम्पनीले चाहिँ त्यो व्यक्तिलाई 2 महिनाको तलबसहित चाहिँ उसलाई अवकाश दियो भन्ने खबर के कुरा पनि आएको छ नि।
त्यो सत्य हो। त्यो के भयो भन्नु होला भने 2 महिनाको तलब उसलाई उपचार गरायौँ होइन, पहिला उपचार गऱ्यौँ, ऊ प्रेसर रहेछ उसको, प्रेसरको औषधि सौषधि खुवायौँ। त्यहाँबाट अन्य कुरा केही छ भनेदेखि जहाँ उपचार गर्न भनेर 6,000 रुपियाँ दाम दिएर पठाएँ मैले, र उसले त्यो उपचार गरेँ मैले भन्छ। अनि एउटा औषधि पनि लिएर आएर देखाएको थियो। अब त के गर्छस् त भनेर भनेको, कम्पनीले 2 महिनाको तलब दिन्छ भने म छोड्छु भनेर भन्यो। अनि त्यहाँदेखि चाहिँ उसलाई दिएर चाहिँ पठाइदियो।
उनीहरू चाहिँ धरना गरिरहेको छ, कम्पनीले बन्द गरिरहेको अवस्था छ। कम्पनीले चाहिँ के गर्ला? उनीहरू 50 लाखभन्दा चाहिँ कम क्षतिपूर्ति नलिने भन्ने चाहिँ अडान लिएर बसिरहेको अवस्थामा तपाईँहरूको तर्फबाट चाहिँ के हुनेछ?
त्यो कम्पनीको नियमसँग के छ कसो छ, कम्पनीले चाहिँ के गर्छ, उद्योगले के गर्छ, अब त्यो कुरा चाहिँ उद्योगको नियमसँग उनीहरूले के गर्छन् त्यही गर्लान्। अब मैले गर्ने कुरा होइन, म नि एउटा कर्मचारी नै हुँ, अब म त्यहाँको साहु होइन। अब त्यो मैले साहु नभएको कारणले गर्दा साहुसँग चाहिँ दुई पक्ष कुरा वार्ता गराइदिइरहेको छु मैले। हिजो पनि गाउँपालिकामा थियो, अस्ति नै यहीँ मुगलिङमा थियो, इलाका प्रहरी कार्यालयमा दुई पक्षको चाहिँ वार्ताको लागि यहीँ बसेको हो। अब त्यो के छ नियमसँग अब साहुहरूले त्यो दिनुपर्छ, पीडितलाई एउटा सहानुभूतिको लागि दिएर चाहिँ चित्त बुझाइदिए हुन्थ्यो भन्ने त्यति हो मेरो।
हस्, धन्यवाद।